प्रचण्ड र केपीको पाराले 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 दुख पाए नेपाली साराले जुटौँ साथी हो। सबको मन चित्त त बुझाउने काङ्ग्रेस पार्टी हो। केपीको पाराले दुख पाए नेपाली साराले जुटौँ साथी हो। सबको मन बुझाउने भनेको काङ्ग्रेस पार्टी हो। नेपाली काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद। नेपाली काङ्ग्रेस, हजुर नेपाली काङ्ग्रेस जिन्दाबाद। अब नेपालमा जे गर्छ नेपाली काङ्ग्रेसले नै गर्छ। कम्युनिस्टहरूका खोक्रो आश्वासनले सपनाका पोका बाँडेर जनतालाई धोका दिने बाहेक अरू केही पनि गर्दैन। पक्कै पनि अबको दिन भनेको सुनिश्चित विजयका साथ नेपाली काङ्ग्रेसले अगाडि लिड गर्नुपर्छ र अहिले तमाम दुखेका नेपालीहरूको मनको त्यो घाउमा मलम लाउने काम पनि नेपाली काङ्ग्रेसले नै गर्नुपर्छ। आफ्नो जीवन बाँचेसम्म नेपाली काङ्ग्रेस नै हुन्छ।
कदम विरुद्ध हामी युवाहरू अहिले सडकमा छौँ, विभिन्न पार्टीहरू सडकमा छौँ। त्यस कारणले गर्दा हामी आज यस प्राङ्गणमा उपस्थित छौँ र यो सरकार भ्रष्टको त कुरै नगर्नुहोस्। हेर्नुहोस्, वडादेखि लिएर पालिका, जिल्लादेखि लिएर केन्द्रसम्म भ्रष्टै भ्रष्ट छ। यहाँ सामूहिक भ्रष्टाचार भएको छ, तपाईँहरूले पनि देख्नु भएको छ, बोल्न भएको छैन। किन थाहा छ? प्रमाणसहित, प्रमाण नछोडिकन डकुमेन्ट मिलाएर भ्रष्टाचार गर्नुभएको छ उहाँहरूले। त्यस कारणले तपाईँ हामी बोल्न अलिकति गाह्रो छ। अब गाह्रो नमानिकन नेपाली काङ्ग्रेसले यो रामेछापमा लगायत देशैभरि भ्रष्टाचारको विरुद्ध, केपीओलीको विरुद्ध अब यसै गरी चाहिँ आन्दोलनहरू अगाडि बढाइरहेको छ, बढाउनेछ। र धेरै साथीहरूले भन्नुहुन्छ केपीओलीको सपना चाहिँ ठिक छ है। होइन हजुर, केपीओलीको सपना कसरी ठिक? रेल त 200 वर्ष अगाडि विश्वले चढिसकेका छन्, हामीले पनि दुई चारवटा देशमा रेल चढेकै हो। घर घरमा पाइपको ग्यास ल्याउँछु रे, ग्यास त हजुर युएईको सार्जा भन्ने सहरमा हामीले पनि पाइपबाटै बालेर खानु हो, हामीलाई पनि थाहा छ, त्यो सामान्य कुरा हो। अर्को कुरा, देशको ढुकुटीमा अर्थतन्त्रमा पैसा छ भने त्यो पानी जहाजदेखि हाम्रो फाइटर प्लेनदेखि लिएर विभिन्न सेनाको हात हतियार सबै कुराहरू चाहिँ हामीले किन्न सकिन्छ। त्यसको लागि ढुकुटीमा पैसा हुनुपर्छ। ढुकुटी जम्मा गर्ने काम नेपाली काङ्ग्रेसले गर्छ। त्यसको लागि नेपाली काङ्ग्रेस मात्र होइन, अब प्रत्येक जनताहरू मेरो देशको लागि अब म जिम्मेवारी छ भनेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँ धेरै कुराहरू बजारमा सुन्न आएछ, राजा हो देश बचाऊ भन्ने कुरा छ। राजाले होइन, यो देश नेपाली जनताले चाहिँ बचाउन सकिन्छ, तपाईँहरूले बचाउन सकिन्छ। राजाले आफ्नो फ्यामिली सुरक्षा गर्न सकेका छैन, रहस्यमय घटनाहरू तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ। त्यस कारणले गर्दा यो देश लोकतन्त्र समाजवादबाट लोकतान्त्रिक पद्धति मूल्य र मान्यता अनुसार हामीले अगाडि बढाउन सकिन्छ। अहिलेको सिस्टमद्वारा नै यो देशलाई हामीले समृद्धितर्फ लान सकिन्छ।
यो काङ्ग्रेस देशमा नभइदिएको भए उनीहरूलाई केही थिएन, देश लुट्नलाई, जनतालाई सडकमा राख्नलाई कुनै आपत्ति विपत्ति थिएन। उनीहरूलाई चिल्ला कुरा गरेर कम्युनिस्टको ढोङ्गी राखेर कहिले भैँसी पूजा गर्ने, कहिले गाई के अरे गोरु पूजा गरेर देशलाई नौटङ्कीमा आग र यो वातावरणमा धमिलो बनाउने कार्यहरू गरेकै छन्, गरेकै हुन् र गरिरहनेछन्। चिल्ला कुरा गरेर हामी तपाईँ हामीलाई दिग्भ्रमित बनाएका हुन्, तर उनीहरूले टिक्न सकेनन्, दिएको मुठी थाम्न सकेनन्, दिएका कुराहरूलाई थेक्न सकेनन् र आज आफआफमै झगडा गरेर उनीहरूले यो देशलाई असंवैधानिक कदमको खाडलमा देशलाई हालेका छन्। एकातिर प्रचण्ड र माधव नेपालहरू कुरिलेर रहेका छन्, हाम्रो यो सरकारले केपीओलीले भ्रष्ट गर्यो भन्दैछन्। एकातिर केपी ओलीहरू लागिरहेका छन् हनुमान पगरी कुदेर कि हाम्रो यो सबै कुरा हामीले गरेकै ठिक हो भनेर लागिरहेका छन्। यी दुवै अतिवादका विरुद्ध नेपाली काङ्ग्रेसले अभिभावकीय स्वरूप निर्धारण गर्नुपर्ने कार्यक्रम आएको छ। दुवैलाई मुन्टो फर्काएकाहरूलाई एकै ठाउँमा ल्याएर अबको निकास दिनुपर्ने दायित्व काङ्ग्रेसकै छ। त्यस कारणले नेपाली काङ्ग्रेस एउटा अभिभावकको रूपमा रहिरहनेछ। हिजो भाषण गर्दा यही जीविस प्राङ्गणमा उभिएर अब काङ्ग्रेस पत्तासाफ भयो, अब काङ्ग्रेस 50 वर्ष सही हराउँछ, अब प्रजा परिषद भयो भन्नेहरू आज काङ्ग्रेसको काँध थापेर हिँडिरहेको अवस्था छ। हिजो यही अवस्थालाई हिजो प्रचण्डले काँध थाप्ने, आज केपीले काँध थापेर शेरबहादुरले चाहिँ पार्टी सभापतिको विरुद्धमा बोल्दै हिँड्नेहरू आज त्यसैका लैलैमा लाएर काँध थापिदिएर काङ्ग्रेसले काँध दिएर हिँडेको अवस्था छ। उहाँहरूले यो कुरा बुझ्न जरुरी छ।